बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सअद बिन् मुआज़ रज़ियल्लाहु अन्हुको श्रेष्ठता। सअद बिन् मुआज़ यो प्रसिद्ध सहाबी, शीर्ष सहाबाहरूमध्ये उहाँ पनि एक हुन्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमका प्यारा साथीहरूमध्ये, सहाबाहरूमध्ये सअद बिन् मुआज़ रज़ियल्लाहु ताला अन्हु पनि हुन्। उहाँ चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमलाई मक्काबाट हिजरत गरेर मदिना आउनुभन्दा पहिले चाहिँ औस मदिनामा जुन औस एउटा गोत्र थियो, त्यस औस गोत्रको प्रसिद्ध गोत्र थियो, त्यसको यहाँ चाहिँ सरदार र अगुवा र लिडर हुनुहुन्थ्यो सअद बिन् मुआज़ रज़ियल्लाहु अन्हु। सअद बिन् मुआज़ रज़ियल्लाहु अन्हुले चाहिँ इस्लाम स्वीकार गर्नुभयो कसको हातमा, अर्थात् कसले दिएको शिक्षामा? मुसअब बिन उमैर रज़ियल्लाहु ताला अन्हु, जुन मक्काबाट आफ्नो सबै घर परिवार त्यागेर इस्लाममा आउनुभएको थियो। इस्लाममा आउनुभन्दा पहिले उहाँ मक्काका चाहिँ प्रसिद्ध धनाढ्यहरूमध्ये हुनुहुन्थ्यो, हैन? तर इस्लामको लागि उहाँले सबै त्याग्नुभयो मुसअब बिन उमैर रज़ियल्लाहु अन्हु। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँलाई मदिनामा इस्लाम ल्याएका मानिसहरूलाई शिक्षा दीक्षाको लागि उहाँले पठाउनु भएको थियो। अनि मुसअब बिन उमैर रज़ियल्लाहु ताला अन्हुले दिएको शिक्षामा चाहिँ सअद बिन् मुआज़ रज़ियल्लाहु अन्हु पनि इस्लाम ल्याउनु भयो। र उहाँको साथै उहाँको जुन चाहिँ एउटा खानदान थियो अब्दुल अशहल, ती सबै उहाँ सँगसँगै इस्लाम ल्याए, उहाँले इस्लाम ल्याएको कारणले। जाबिर रज़ियल्लाहु ताला अन्हु यहाँको विषयमा जुन हदिस छ भन्नुहुन्छ र जुन बुखारीको हदिस हो, यो सअद बिन् मुआज़ रज़ियल्लाहु अन्हुको श्रेष्ठता हो कि अल्लाह उहाँलाई यति माया गर्नुहुन्थ्यो। जाबिर रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि समिअतु नबी सल्लल्लाहु अलैहि वसल्लम यकुल, मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुने। के भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि इहतज़्ज़ल अर्शु लिमौते सअद इब्न मुआज़ रज़ियल्लाहु अन्हु, कि जब सअद बिन् मुआज़ रज़ियल्लाहु ताला अन्हुको निधन भयो त निधनको कारणले अल्लाहको अर्श, अल्लाहको सिंहासन पनि हल्लिहाल्यो, अल्लाहको सिंहासन हल्लियो सअद बिन् मुआज़ रज़ियल्लाहु अन्हुको निधनले। उहाँको निधन 5 हिजरी सम्बतमा खन्दक अर्थात् अहजाब पनि जसलाई भनिन्छ भन्ने युद्धमा उहाँलाई तीर लागेर भएको थियो। अनि उहाँको निधन त्यही तीर लागेको कारणले भयो सन् हिजरी सम्बत 5 हिजरी सम्बतमा। अनि उहाँको निधन हुँदा अल्लाहको अर्श हल्लियो भनेर हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ भन्नुभयो हदिसमा। बुखारीको हदिस 3803 नम्बर हदिस हो। त यहाँको श्रेष्ठता सम्पूर्ण मुस्लिमहरूमा पनि, सहाबाहरूमा पनि, यहाँसम्म कि अल्लाहनिर पनि उहाँको श्रेष्ठता योले चाहिँ स्पष्ट हुन्छ कि उहाँको निधनले अल्लाहको अर्श हल्लियो, अल्लाहको सिंहासन हल्लियो।